5 वर्षमा हामीले हाम्रो नेता परिवर्तन, राम्रो काम गरेको छ भने उसलाई फेरि पनि जिताएर पठाउने, राम्रो काम गरेको छैन भने त उसलाई फेल बनाइदिनु पर्ने हो नि त, होइन? तर हाम्रो समाजमा भइरहेको राजनीतिक अभ्यास कस्तो भयो भने डरले यस्तो टिमको नाइके जस्तो एकजना अगुवा हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई के छ तपाईँहरूको योपालि भोट गर्ने सोच बनाउनु भएको छ भन्यो भने अँ दाइले जहाँ भन्नुभयो हामी त त्यही हो। तपाईँहरू सबैले सुन्नुभएको कुरा हो नि, होइन? तपाईँहरूमध्ये धेरैले भोग्नु पनि भएको होला र कुरेर पनि बस्नुभएको होला यो पटक त्यो दाइले कहाँ भोट हाल भन्नुहुन्छ भनेर, होइन? लागि म नयाँ अनुहार हुन सक्छु अथवा धेरैले मलाई पहिला कलाकारको रूपमा मात्रै चिन्नुभएको हुनसक्छ। मेरो नाम रिमा बिश्वकर्मा हो। मेरो जन्म बर्दियाको गुलरियामा भएको हो। म कोही नेताको छोरी पनि होइन, व्यापारीको छोरी पनि होइन। म तपाईँ हामी जस्तै सामान्य नागरिकको घरमा मेरो जन्म भएको हो। पेसाले म कलाकार हुँ, तर अहिले जिम्मेवारीले मलाई राजनीतितर्फ ल्याएको छ। धेरै दिदीबहिनीहरू देखेर म अलिकति उत्साहित पनि भएको छु, किनभने जबदेखि राजनीतिमा सक्रियता बढाए दिदीबहिनीको समूह, दिदीबहिनीको सहभागिता अलिक कम हो कि जस्तो मलाई महसुस भइरहेको छ। त्यो किन पनि होला जस्तो लाग्छ भने हामी दिदीबहिनीहरू सजिलै अरूलाई जित्न दिन्छौँ नि त, जे कुरामा पनि, चाहे त्यो घरको मामलामा होस्, चाहे त्यो नाताको मामलामा होस्, चाहे त्यो अगुवाई गर्ने मामलामा होस्, हामी जहिले पनि खुसी खुसी सहृदय अरूलाई अघि सार्न सक्ने क्षमता हुन्छ हामीमा, होइन? तर राजनीतिको पक्षमा चाहिँ के हुँदो रहेछ भने त्यही कुरा, त्यही गुण हामीले यता लागू गर्दाखेरि चाहिँ हामी पछि परिँदो रहेछ। पछि के अर्थमा भन्ने, विधिको शासन भएको राज्यमा हाम्रो सुरक्षाको जिम्मा, हाम्रो सुविधाको जिम्मा, हाम्रो अधिकारको जिम्मा सबै राज्यले लिनुपर्छ, होइन? तर पछिल्लो चरणमा आज देशमा जस्तो खाले राजनीतिक प्रविधि, राजनीतिक संस्कार अभ्यास भइरहेको छ, त्यसले चाहिँ हामीलाई सुरक्षित महसुस बनाएको छ यो देशमा। तपाईँहरू भन्नुहोस् त, तपाईँहरूलाई नेपालमा सुरक्षित महसुस भएको छ? हाम्रा छोराछोरीहरू ढुक्कले हाम्रो घरमा देशमा बस्न चाहन्छन्? चाहन्छन्? सक्छन् कि सक्दैनन्? सक्दैनन्। भोलिको दिनमा हामीलाई केही नेता भनेर अघि सारिरहेका थियौँ, उहाँहरूले हाम्रो पक्षमा, हाम्रो समाजको पक्षमा, हाम्रो समुदायको पक्षमा, हाम्रो देशको पक्षमा काम गर्नुभएको रहेछ त? सुन्ने गरेर भन्नुहोस् त, आज त खुलेर बोल्नुहोस् न। तपाईँभन्दा कान्छी छु उमेरले, अनुभवले, आज त निर्धक्क बोल्नुहोस् न तपाईँहरू, होइन? यति अब केही सबै हाम्रो प्रश्नको उत्तर छैन भनिसकेपछि अब समय के आएको छ भने हामीले हाम्रो नेता परिवर्तन गर्ने बेला भएको छ। हुन त खासमा नेपालको व्यवस्थाले, राजनीतिक व्यवस्थाले के भन्छ भने हरेक 5 वर्षमा हामीले हाम्रो नेता परिवर्तन, राम्रो काम गरेको छ भने उसलाई फेरि पनि जिताएर पठाउने, राम्रो काम गरेको छैन भने त उसलाई फेल बनाइदिनु पर्ने हो नि त, होइन? तर हाम्रो समाजमा भइरहेको राजनीतिक अभ्यास कस्तो भयो भने डरले, होइन? म आज यो निर्वाचनको यो चुनावी माहौलमा चाहिँ म देशको विभिन्न ठाउँ, पाल्पा, मधेस, नवलपरासी सबैतिर धेरै ठाउँ घुमेर आएको छु। अनि मैले के देखेँ भने हाम्रो समाजमा चाहिँ सबै ठाउँमा यस्तो टिमको नाइके जस्तो एकजना अगुवा हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई के छ तपाईँहरूको योपालि भोट गर्ने सोच बनाउनु भएको छ भन्यो भने अँ दाइले जहाँ भन्नुभयो हामी त त्यही हो। तपाईँहरू सबैले सुन्नुभएको कुरा हो नि, होइन? तपाईँहरूमध्ये धेरैले भोग्नु पनि भएको होला र कुरेर पनि बस्नुभएको होला यो पटक त्यो दाइले कहाँ भोट हाल भन्नुहुन्छ भनेर, होइन? हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा लोकतन्त्रको अभ्यासले के भन्छ भने हामीसँग आफ्नो नेता चुन्ने अधिकार छ, है? तर यो 30-35 वर्षसम्म हामीले कस्तो नेताहरूलाई अगाडि बढायौँ त जसले हाम्रो पक्षमा काम गरेका छैनन्, होइन? हाम्रो केही काम गर्नु पर्यो, होइन, केही सेवा लिन जानु पर्यो भने के गर्ने? कि नेताजीलाई फोन गर्नुपर्ने कि त्यो हाम्रो अगुवाजीलाई फोन गर्नुपर्ने, होइन त? तर राजनीतिक अभ्यास हुने लोकतन्त्र भएको देशमा हुनुपर्ने चाहिँ के हो भने हामीले नेता चिने पनि नचिने पनि हामीले पाउनुपर्ने अधिकार हामीले सदुपयोग गर्न पाउनुपर्छ। कुनै अवसरबाट हामी कोही पनि छुट्नु हुँदैन, होइन? र नेता नचिने पनि अगुवा नचिने पनि हाम्रो हुनुपर्ने काम सजिलै हुनुपर्ने हो। तर आज हामी केही सरकारी काम गर्न गयौँ भने कति समय लाग्छ हेर्नुहोस् त, हामीलाई कति निरीह बनाइन्छ, केही आउँदैन जस्तो पारिन्छ र हामीलाई यस्तो कमजोर फिल गराइराख्ने नेताहरूलाई फेरि पनि चुनेर पठाउने हामीले अब